यदि तपाईँले अनलाइन ट्रान्जेक्सनको लागि कनेक्ट आइपिएस एकाउन्ट युज गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले मल्टिपल ब्याङ्कहरूलाई एकै ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर लगइन गर्छु, तपाईँले माथि हेर्न सक्नुहुन्छ मैले विभिन्न ब्याङ्कहरू यहाँनिर एड गरेको छु। लगभग 5वटा ब्याङ्क मैले यहाँनिर एड गरेको छु। भनेपछि कुनै पनि बेलामा मैले कनेक्ट आइपिएस एकाउन्ट प्रयोग गरेर सजिलैसँग अनलाइन पेमेन्ट गर्न सक्छु यहाँनिर एड भएका कुनै पनि एउटा ब्याङ्कबाट। त्यसैले गर्दा तपाईँले पनि यस्तै तरिकाबाट कनेक्ट आइपिएसमा विभिन्न ब्याङ्कहरू एड गर्नुभएको छ, तर तपाईँलाई लाग्छ कुनै पनि बेलामा कुनै एउटा ब्याङ्कलाई मैले कनेक्ट आइपिएसबाट हटाउन चाहन्छु भने त्यो कसरी गर्न सक्नुहुन्छ, आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि कनेक्ट आइपिएसमा एड गरेको ब्याङ्कलाई डिलिट गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब कनेक्ट आइपिएसमा एड गरेको ब्याङ्कलाई डिलिट गर्ने प्रक्रिया थोरै फरक भने छ, तर तपाईँले कनेक्ट आइपिएसमा एड गरेको ब्याङ्कलाई डिलिटै गर्नुपर्छ भन्ने बाध्यता भने छैन, किनभने फ्युचरमा तपाईँले कुनै कारोबार गर्न चाहनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले कनेक्ट आइपिएसमा भएको ब्याङ्कबाट कुनै कारोबार नगर्नुहोस्, त्यो ब्याङ्क त्यहीँ रहिरहन्छ र फ्युचरमा तपाईँले त्यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ, कुनै पनि बेलामा डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गर्ने तरिका म सिकाउन चाहन्छु। यतापट्टि मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले लगइन गरौँ कनेक्ट आइपिएसमा। लगइन गरिसकेपछि तपाईँले टपमा हेर्न सक्नुहुन्छ भ्यू अल भन्ने सेक्सन रहेको छ, यसमा टच गर्नुहोला, किनभने हामीले जति पनि ब्याङ्क एड गरेका छौँ त्यो सबै डिटेल यहाँ देखाइरहेको हुन्छ। जस्ट भ्यू अलमा टच गर्दा बित्तिकै सबै ब्याङ्क डिटेल आउँछ। अब हेर्न सक्नुहुन्छ लिङ्क्ड एकाउन्ट लिस्ट भनेर देखाइरहेको छ। यहाँनिर तपाईँले पनि एड गरेको कुनै पनि ब्याङ्क यहाँनिर यस्तै तरिकाबाट सो गर्नेछ। अब तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँनिर विभिन्न ब्याङ्कहरू एड गरेको छु। जस्तै यहाँनिर मैले यो तलपट्टि रहेको एउटा ब्याङ्क डिलिट गर्न खोजेको छु एनएसबिआईको। जस्ट यसको लागि मैले यतापट्टि तिनवटा धर्कामा टच गर्छु र यहाँनिर हेर्न सक्नुहुन्छ डिसेबल एकाउन्ट रहेको छ, सेट प्राइमरी रहेको छ, क्यान्सल रहेको छ। भनेपछि तपाईँले यहाँनिर डाइरेक्टली डिलिट भन्ने अप्सन भेटाउनुहुन्न। त्यस्तै मैले तपाईँलाई अर्कोमा देखाउन चाहन्छु। जस्ट यसमा तिनवटा डटमा टच गरेर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ डिसेबल एकाउन्ट। भनेपछि तपाईँले यसलाई डिसेबल गर्न सक्नुहुन्छ, डिएक्टिभेट गर्न सक्नुहुन्छ र तपाईँले पछि फ्युचरमा भने यसलाई एक्टिभेट पनि गर्न सक्नुहुन्छ। मैले जस्तै यसैमा टच गर्छु तिनवटा डटमा र डिसेबल एकाउन्टमा क्लिक गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ के भनेको छ, disable account, are you sure you want to disable this account भनेको छ। यदि तपाईँले यसमा टच गरिदिनु भयो भने यो एकाउन्ट तपाईँको कनेक्ट आइपिएसमा डिसेबल हुनेछ। डिसेबल हुँदा कस्तो देखाउँछ, जस्ट मैले डिसेबल गरेर देखाउँछु, यसमा टच गर्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ यसलाई मैले डिसेबल गरिसकेको छु, यो एकदमै डाउनमा पुगेको हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकदमै डाउनमा देखाइरहेको छ इनएक्टिभ भनेर। यहाँनिर कतिपय ब्याङ्कहरू मेरोमा ब्लक स्टेटमा पनि छन्, त्यो कुनै ब्याङ्क मर्ज हुँदाखेरि यस्तो तरिकाबाट ब्लक स्टेटमा पनि पुगेको हुन्छ। यसलाई हामीले हटाउन भने सकिँदैन। जस्ट तल हेर्न सक्नुहुन्छ इनएक्टिभ देखाइरहेको बेलामा तिनवटा डटमा तपाईँले टच गर्नुहोला, इनेबल एकाउन्ट भन्ने सेक्सन छ। अब तपाईँले डिसेबल गरिसकेपछि फ्युचरमा तपाईँलाई आवश्यक पर्यो भने त्यस्तो अवस्थामा तपाईँले इनेबल एकाउन्टमा टच गर्नुपर्ने हुन्छ। इनेबल एकाउन्टमा टच गर्दा बित्तिकै यो अटोमेटिकली फेरिबाट माथि सिफ्ट भइहाल्छ। मैले यसमा टच गर्छु, जस्ट हेर्न सक्नुहुन्छ भनेको छ are you sure you want to enable भनेको छ, यसमा मैले टच गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यो यहाँ आइसकेको छ र माथि एक्सेप्टेड भनेर लेखिरहेको छ। यो तरिकाबाट कुनै पनि ब्याङ्कलाई तपाईँले डिसेबल गर्न सक्नुहुन्छ, डिलिट भने गर्न पाइँदैन। तर तपाईँले पर्मानेन्टली त्यसलाई हटाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कन्ट्याक्ट सपोर्ट केयरसँग कुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्याक आउनु होला, माथि तिनवटा धर्कामा टच गर्नु होला, एकदमै डाउनमा हेर्न सक्नुहुन्छ कन्ट्याक्ट भन्ने अप्सन छ, क्लिक गर्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ सपोर्ट कन्ट्याक्ट भनेर यहाँनिर विभिन्न कन्ट्याक्ट नम्बर देखाइरहेको छ। यिनी मध्येबाट तपाईँले कसैलाई कल गर्न सक्नुहुन्छ। इभन तपाईँले फर्दर क्वेरीको लागि जस्तै इमेलको सपोर्ट पनि रहेको छ, तपाईँले जस्ट इमेलमा एउटा मेल सेन्ड गर्नुपर्ने हुन्छ कि मसँग रहेको एउटा ब्याङ्क एकाउन्टलाई मैले रिमुभ गर्न चाहन्छु भनेर तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। त्यहाँनिर मेन्सन गर्दा एउटा कुरा ध्यान दिनुहोला, तपाईँले जुन ब्याङ्कलाई डिलिट गर्न खोज्नुभएको छ त्यो ब्याङ्कको नाम र साथसाथै एकाउन्ट नम्बर, तपाईँको नाम सबै डिटेल राखेर सेन्ड गर्नुहोला। त्यस्तो अवस्थामा मात्रै उनीहरूले फर्दर प्रोसेस गरेर तपाईँको कनेक्ट आइपिएस एकाउन्टबाट त्यो ब्याङ्कलाई डिलिट गरिदिनेछन्। हो, यो प्रक्रिया गरेर तपाईँले सजिलैसँग कनेक्ट आइपिएसमा एड गरेको ब्याङ्कलाई डिलिट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले कुनै पनि ब्याङ्कलाई एड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा म सिकाउन चाहन्छु। ब्याक गएर टपमा हेर्न सक्नुहुन्छ एड ब्याङ्क रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि एकाउन्ट निकनेम भनेको छ, यहाँनिर तपाईँले टपमा कुन ब्याङ्क एड गर्न खोज्नुभएको छ त्यसको निकनेम राख्नुपर्ने हुन्छ। जस्तै मान्नुहोस् मैले एउटा यहाँ ब्याङ्क एड गर्छु, एनबिएल भनेर एड गरेको छु, नेपाल ब्याङ्क लिमिटेड भनेर। अब तपाईँले एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, त्यो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला, एकाउन्टमा भएको नेम मेन्सन गर्नुहोला, क्लिक गरेर ब्याङ्कको नाम सेलेक्ट गर्नुहोला। यहाँनिरबाट सर्च पनि गर्न सक्नुहुन्छ, जस्तै कुनै पनि एउटा ब्याङ्क सेलेक्ट गर्नुहोला। ब्रान्चको नाम सेलेक्ट गर्न भनेको छ, क्लिक गरेर ब्रान्च आइहाल्छ, यहाँनिरबाट सेलेक्ट गरिदिनु होला। यसरी तपाईँले सबै डिटेल राखेर जस्ट लिङ्क एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले एउटा फर्म डाउनलोड गरेर त्यसमा साइन गरेर ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ।
त्यति गरिसकेपछि तपाईँले सजिलैसँग ब्याङ्क एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। यसको भिडियो मैले अलरेडी बनाएको छु, माथि आइकनमा राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर सबै प्रोसेस आफै गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग कनेक्ट आइपिएसबाट कुनै पनि ब्याङ्कलाई डिसेबल गर्न सक्नुहुन्छ र तपाईँले कुनै ब्याङ्कलाई एड गर्न खोज्नुभएको छ भने त्यस्तो अवस्थामा पनि मैले बताएको तरिका फलो गरेर सजिलैसँग ब्याङ्क एड गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले कुनै पनि ब्याङ्कलाई कनेक्ट आइपिएसमा डिसेबल र एड गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.